99मा हजुरलाई स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
विशेष गरेर वर्तमान सरकार अत्याधिक रूपमा जनताले रुचाएर चासोको यो देशमा समृद्धि, विकास, परिवर्तन र एउटा लहर आउँछ होला भनेर चाहिँ एउटा युवा वर्गले रुचाएर आएको सरकार छ। त्यसमा हजुर पार्वती विक सचेतक नेकपा एमालेबाट हुनुहुन्छ। कस्तो लाग्छ अहिलेको सरकारले चाहिँ कस्तो किसिमको चाहिँ यो अहिलेको जुन हिजो भएर आएकोदेखि अहिलेमा हिजो जुन आशा भरोसा जनतालाई जगाएको थियो त्यतिको अनुसार अहिलेको वर्तमान सरकारले काम गरे जस्तो लाग्छ हजुर?
सर्वप्रथम त म नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट, एमाले चाहिँ होइन है, नेकपाबाट विशेष गरी सरकारले जनताले आशा गरे, अपेक्षा गरे, शान्ति प्रक्रियापछि लामो शान्ति प्रक्रियालाई टुङ्ग्याउन नसक्दाको परिणाम नेपाली जनताले जे वितृष्णा भोगिराखेका थिए त्यसको परिणामस्वरूप ज्यानजी आन्दोलन भयो होइन।
हजुर, नेकपाबाट।
त्यो वितृष्णाको परिणाम ज्यानजी आन्दोलनपछि जुन प्रकारले एक युवाहरूको एउटा सरकार बन्यो, जनताले भोट पनि दिए, एउटा अत्याधिक बहुमत ल्याएर झन्डै 2/3 नजिक पुगेर एउटा बहुमत ल्याएर उहाँहरू आउनुभयो होइन।
हजुर
सरकार गठनसँगै धेरै आशा अपेक्षा उहाँहरूले आफ्नो 100 दिने कार्यक्रम पनि सार्वजनिक गर्नुभयो। धेरै आशा अपेक्षा जनताले 100 दिनमा राजसपा र अहिलेको सरकारप्रतिको मेरो एउटा बुझाइ छ। त्यो बुझाइ कहाँ हो भने नेताहरूको गिरफ्तारी गर्नुभयो, प्रमाण पुर्याउनु भएन, छोड्नु भयो है। त्यसपछि सहकारी पीडितहरूको बचतकर्ताहरूको पैसा फिर्ता गर्नुभयो, सहकारी ठगहरूलाई अनुमुक्ति दिनुभयो है। त्यसपछि गएर सुकुम्बासी हुकुमवासीहरूको विस्थापित गर्नुभयो, त्यो सरकारको पोजिटिभ पाटो थियो, तर वास्तविक सुकुम्बासीहरूको बिचल्ली बनाउनु भयो है सरकारले।
हजुर।
के अहिलेको सरकारले मैले उहाँहरूप्रति चाहिँ यो बुझ्छु, मैले उठा पनि छु यो विषयवस्तु होइन। उहाँले दलित समुदायसँग माफी माग्नुको प्लान 100 दिनमा सार्वजनिक गर्नुभयो, तर औपचारिक रूपमा सरकारले कहिले पनि माफी मागेन।
अब यो पार्वती विक सचेतक नेकपाबाट हुनुहुन्छ, उहाँले चाहिँ चुनावमा जनताले त अहिलेका त्यो चुनावी क्षेत्रमा त एकदम माहौल तातिराख्दा त तपाईँलाई त एकदम आशा भरोसा विश्वास गरेर जनताले जिताएर संसद भवनमै ल्याइदिनु भयो। तपाईँले त्यो ठाउँलाई के गर्नु, के परिवर्तन ल्याउनु भयो 100 दिनमा?
म तपाईँहरूसँग पनि आग्रह गर्छु, जाजरकोट स्वाभाविक ढङ्गले भूकम्प पश्चात अहिले पनि जाजरकोटी जनता चाहिँ तौराभित्र बस्नु परिराखेको छ होइन।
हजुर हजुर।
त्यो चाहिँ पीडादायक अवस्था छ। तत्कालीन सरकार भूकम्प गएको बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जसरी राज्य सत्ता सबै केन्द्रित भयो त्यहाँ प्रधानमन्त्री नै बिहान 8 बजे नै भूकम्प पीडितहरू कहाँ पुगेपछि उहाँले आफू चढेको हेलिकप्टरलाई भूकम्प पीडितहरू उद्धार गर्न छोडेर आफू चाहिँ गाडीमा चढेर हिँड्नु भयो होइन। त्यसले गर्दा त्यति बेला चाहिँ दिएको 50,000, तत्कालीन रूपमा दिएको 50,000 राहत बाहेक अहिलेसम्म नागरिकले केही पाउन सकेका छैन। त्यो 50,000ले बनेका जस्ताका तौराभित्र बसेका बसोबास गर्ने मान्छेहरूले पनि अहिले त्यो काठका उनीहरू चाहिँ काठको त्यो टेको लगाएर बनाएको थियो नि त, त्यो टेकोहरू कुहियो नि त, 3-4 वर्षसम्म त नकुहिने भन्ने कुरो हुँदैन होइन, कुहियो। त्यसपछि गएर फेरि मान्छेहरू पहिरो भत्केर पहिरो आएर अनि त्यसपछि त्यो भत्केर चाहिँ मर्नुपर्ने स्थिति जे सिर्जना भइराखेको छ। उहाँहरूसँग हिजो चुनाव लड्दा पनि उहाँहरूसँग मेरो सहानुभूति थियो, म त्यो काम जसरी भए पनि गर्छु भनेको थिएँ। मेरो अहिले पनि एउटा जिल्लाका लागि मेन चाहिँ त्यो विषय बनेको छ जसरी भए पनि।
जस्तै यो नेकपा र नेकपा एमाले मिलेर सरकार चलाउनु भयो, देश चल्यो, तर अहिले तपाईँहरू मिल्दाखेरि केही गर्न सक्नुहुन्न?
अब यो मिल्दा केही गर्न नसकिने भन्ने त हुँदैन, हामी धेरै गर्न सक्छौँ। हामी प्रयास अब हामी छलफल गरिरहेछौँ, प्रयासमा छौँ होइन।
किन मिल्नुहुन्न अहिले तपाईँहरू? फेरि मिल्नुहुन्छ? फेरि चुनावमा आउनुहुन्छ मिलेर?
अब फेरि अब असम्भव त के छ र, असम्भव मूर्खकै डायरीमा हुँदैन होइन। हाम्रो मिलन असम्भव भन्ने हुँदैन नि, असम्भव हुनसक्छ।
अब विशेष गरेर अहिलेका विशेष कानुन निर्माण, नीति निर्माण, एकदम संसदबाट विविध नयाँ प्रश्न उत्तरको नयाँ क्वेसनसहित नयाँ सहकार्यसहितका चाहिँ कानुनहरू बनाउने कुरा छ, यसलाई कसरी लिनुभएको छ? के बनाउन आवश्यक छ, निर्माण गर्नुपर्ने छ? अहिलेको जुन देशको परिवर्तन, युवाको सोच अनुसार चाहिँ कानुनविदहरू विभिन्न औद्योगिक क्रान्तिदेखि लिएर विभिन्नका लागि कानुन बनाउन आवश्यक छ।
संविधान संशोधनको कुरा 10-10 वर्षमा गर्ने भनेर संविधानमा लेखेकै छ, यसमा हाम्रो कुनै डाउट छैन। संविधान नै भनेको छ होइन।
10 वर्ष भयो।
त्यो भएर अर्को पटकको यो संविधान संशोधन गर्ने बेला भएको छ, त्यसपछि गएर उहाँ।